विक्रम सम्वत 1963 जेठ 1मा भारतको दार्जिलिङ खरसाङमा जन्मनुभएका स्वर्गीय पास्टर अब्दियल मुखिया नेपाली इसाई जगतको एक जिउँदो इतिहास हुनुहुन्थ्यो। नेपाली इसाई समुदायले सम्झनुपर्ने, सम्मान गर्नुपर्ने एक व्यक्तित्व जसले एउटा सिङ्गो इतिहास रच्न सफल भए। त्यही जिउँदो इतिहास बोकेको एक धरोहर विक्रम सम्वत 2081 साल असार 12 गते 88 वर्षको उमेरमा पाटन हस्पिटलको एउटा कोठाबाट सधैँका लागि अस्ताए। कसैले नसोचेको यो घटनाले सिङ्गो नेपाली इसाई जगत शोकमा डुब्न पुगेको छ। सानै उमेरमा बुवा आमा गुमाएका स्वर्गीय पास्टर अब्दियल मुखियाको जीवनमा धेरै उतार चढाव आए तापनि उहाँले आफ्नै दिदीसँग बसेर कोलकातामा आफ्नो अध्ययन पूरा गरेका थिए। पढाइ खर्च जुटाउन नसक्ने भएपछि बिहान स्कुल र दिउँसो काम गरी आफ्नो पढाइ खर्च जुटाउने गर्नुहुन्थ्यो उहाँले। स्वर्गीय पास्टर मुखिया आफ्नो पढाइ सकेपछि 30 वर्षको उमेर हुँदा सन् 1966मा नेपाल आउनुभएको थियो। नेपाल आउनु भएपछि आफ्नो जीवनयापनको लागि उहाँले करिब 9 वर्ष जति पर्यटन क्षेत्रमा दरबार मार्गमा रहेको यति ट्राभल सेवा तथा टुरमा एक्जिक्युटिभको रूपमा समेत काम गर्नुभएको थियो। त्यसै समयमा उहाँ मिसनरी बब फोस्टरको निम्तोमा चेला निर्माण चेलापना तालिमको लागि अमेरिका जानुभएको थियो। अमेरिकाको चेलापना तालिम सकिएपछि स्वर्गीय पास्टर मुखिया पुनः सेवकाईको लागि नेपाल फर्कनु भएको थियो। स्वर्गीय पास्टर मुखियालाई नेपालमा सेवा गर्न त्यति बेला सहज वातावरण भने भएन। कसैको साथ नपाउँदा सेवकाई गर्छु भनेर लाग्दा धेरै निराशा बन्नु परेको थियो। त्यति बेला आफूले जानेको कुराहरू मण्डलीमा सिकाउन र बाँड्न कतैबाट स्वीकृति पाउनु भएको थिएन। कसैको साथ नपाउँदा आफै सेवा सुरु गरेका थिए स्वर्गीय पास्टर अब्दियल मुखियाले। त्यसपछि उहाँले ड्रग्स सेवन गर्ने र कुलतमा फँसेका जवानहरूको बीचमा सेवा सुरु गर्नुभएको थियो। यसरी सेवकाई गरिरहँदा स्वर्गीय पास्टर मुखियाले झुटो आरोप समेत खेप्नु परेको थियो। परमेश्वरको आवाज सुनेर सबै काम छोडेर सेवामा होमिएका स्वर्गीय पास्टर मुखिया स्वयम्भूको मुक्ति मण्डलीमा 2 वर्षसम्म सेवकाईमा रहनु भएको थियो। सानेपामा रहेको आराधना मण्डलीमा सन् 1980मा रेभरेन्ड पास्टर हनोक तामाङले उहाँलाई पास्टर अभिषेक गर्नुभएको थियो। त्यसपछि जोरपाटीमा डन एन्ड पेगी ग्रेगोरेनको पूर्ण महर्जन र जोनाथान सुनवारसँग मिलेर सङ्गति सुरु गर्नुभएको थियो। त्यही मण्डली नै चेला सङ्गति हो। चेला सङ्गति जोरपाटीबाट सादो बाटोमा सरेर करिब 15 वर्षपछि हाल ललितपुरको हरिसिद्धिमा स्वर्गीय पास्टर मुखियाले सेवा गर्दै आउनुभएको थियो। विभिन्न सङ्घ संस्थामा रही निरन्तर प्रभुको सेवामा हुनुभएका पास्टर मुखिया नेपाल क्रिस्चियन समाजको सल्लाहकार समेत हुनुहुन्थ्यो। कारागारमा रहेका बन्दीहरूको बीचमा कारागार सेवा प्रिजन फेलोसिपबाट पनि नेपाली इसाई जगतमा टेवा पुर्याउनु भएको थियो। कालिम्पोङसम्मको सेवाका यात्रा पूरा गरेका स्वर्गीय पास्टर अब्दियल मुखिया मुखिया तथा सोधेम्बा परिवारको आदरणीय अग्रज समेत हुनुहुन्थ्यो। सबैको प्रिय स्वर्गीय पास्टर अब्दियल मुखिया इसाई जगतका लागि एक प्रिय पात्र थिए। चेला निर्माण गर्न सधैँ तत्पर रहनुभएको पास्टर अब्दियल मुखिया अहिले हामी माझ हुनुहुन्न। उहाँले इसाई समुदायप्रति गर्नुभएको अतुलनीय योगदानको कदर नेपाली इसाई इतिहासको पन्नामा सधैँ रहिरहनेछ। स्वर्गीय पास्टर अब्दियल मुखियाप्रति साझा नेपाली मिडिया परिवार भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।
अब्देल मुखियालाई तपाईँले कसरी चाहिँ सम्झनुहुन्छ?
पास्टर अब्देल मुखिया मेरो गुरुबा हुनुहुन्छ। अब म आज त्यति बोल्न त सक्ने अवस्था छैन। मलाई बत्तिसमा दिने र सरी
प्रभुमा हुर्काउने
प्रभुमा हुर्काउने अनि मेरो विवाह दिने अनि हामीले धेरै सङ्गतिमा सँगै सँगै गरेको है। अनि उहाँको सेवकाईको क्षेत्र चाहिँ हामीले पनि धेरै नजिकबाट हेर्न पाएका छौँ। उहाँको परिवारमा पनि धेरै चुनौती आयो, त्यो घडीमा पनि उहाँले एउटा मण्डलीप्रतिको प्रतिबद्धता सधैँ गर्नुभयो। कति कुरा उहाँले परिवारले साथ दिइरहेको थिएन उहाँको छोरा बुहारीहरूले, त्यही पनि उहाँले चाहिँ चर्चलाई धेरै सपोर्ट गर्नुभएको छ। म अङ्कललाई कहिले बिर्सिन सक्दिनँ, मेरो आत्मिक बुवा हुनुहुन्छ। आज शरीरमा त उहाँ हामीसँग हुनुहुन्न, तर आत्मामा उहाँको प्राण, उहाँको उत्साह, उहाँले दिनुभएको हरेक कुराहरू हामीसँग छ, ताकि हामीले पनि हाम्रा पुस्ताहरूलाई हामीले त्यो कुरा दिन चाहन्छौँ, दिन सकौँ। त्यही छ अङ्कलको इच्छा पुरा गर्ने अरू हामीसँग के छ।
धेरै सम्झनाहरू छन्, त्यो सम्झनाबाट चाहिँ उत्साह
धेरै सिकेका छौँ हामीले अङ्कलबाट, धेरै सिकेका छौँ। त्यो कुरा चाहिँ हामी व्यवहारमा उतार्न सकौँ। उहाँको उदाहरण भएर एउटा चेला, एउटा छोराछोरीको भूमिका निभाउन सकौँ, त्यही नै हो। अहिले आन्टी एक वर्षको अवधिमा अङ्कल पनि जानुभयो।
थोरै समयमा उहाँहरूको चाहिँ भयो
परिवारमा अङ्कल आन्टीमा चाहिँ एकदम राम्रो प्रेम थियो, एकदमै राम्रो, एकअर्कालाई वास्ता गर्ने खालको, श्रीमान श्रीमतीमा एकदमै को अघि भयो भने एउटालाई समस्या हुन्छ भने चिन्ता गर्नुहुन्थ्यो।
श्रीमान श्रीमतीमा।
तर परमेश्वरले जे होस् वर्ष दिनमै अङ्कल पनि जानुभयो। शरीरमा उहाँलाई गाह्रो थियो, फिजिकलमा धेरै गाह्रो थियो, धेरै वृद्ध पनि हुनुहुन्थ्यो।
तर कसैलाई पोख्नुहुन्न थियो त्यो
कसैले त्यस्तो व्यक्त गर्ने त्यस्तो होइन, जति गाह्रो भए पनि तयारी भएर हिँड्ने, एकदम पर्फेक्ट लुकमा हिँड्ने होइन, एउटा उदाहरण तरिकाले त्यस्तो खालको उहाँको गेटअपहरू पनि हेर्दाखेरि
जीवन, सरल जीवन उहाँले जिउनु भयो।
सरल जीवन, विश्वासयोग्य जीवन, एउटा असल अगुवापन चाहिँ उहाँमा थियो।
हजुर। हस् हस्, धन्यवाद धेरै।
हजुर, जय मसीह। पास्टर अब्दुल मुखिया म 2007 को जनवरी फेब्रुअरी महिनाबाट चिन्दछु। उहाँ मलाई विश्वासमा हुर्काउन सहायता गर्ने पास्टर पनि हुनुहुन्छ। चर्चहरू टिओजी एजी चर्च, चेला सङ्गति र भिक्ट्री चर्च मिलेर गरेका कार्यक्रममा होइन म कति कुरा अगाडि बढ्ने क्रमले उत्साह दिएर सेवा गर्न प्रेरणा दिनुभएको हो। र साँच्चै भन्ने हो भने उहाँ मेरो श्रीमती जानका चेला सङ्गतिमै हुर्किएको अनि उसलाई पनि हुर्काउने पास्टर उहाँ हुनुहुन्छ। र मेरो मगनी दिनुहुने 2011मा विवाह दिनुहुने पास्टर उहाँ हुनुहुन्छ। मेरो छोरीको है दुइटै छोरीको मेरो बर्थडेहरूमा आएर डेडिकेसन गरिदिनु हुने होइन प्रार्थना गरिदिने पास्टर पनि हुनुहुन्छ। यो रूपमा म उहाँलाई अत्यन्तै नजिकबाट मेरो तर्फबाट मेरो श्रीमती जानको तर्फबाट हामी उहाँलाई चिन्दछौँ र उहाँलाई मिस पनि हामी गर्दछौँ। र उहाँ प्रसङ्ग उहाँले बताउनु भएको छ, उहाँ चाहिँ अमेरिका पढ्न जानुभयो अनि एउटा सेवा कार्यको बोलावट उहाँलाई थियो र उहाँलाई अरू पनि विभिन्न आर्थिक सहायता आउँदाखेरि पनि त्यो सहायता नलिकन उहाँ आफ्नै बलबुताले काम गरेर होइन टुरिस्ट गाइडको काम गरेर चर्च परिवारलाई चर्चलाई सपोर्ट गर्ने, पाल्ने होइन अरू कुरा नलाग्ने काम गर्ने पास्टर उहाँ हुनुहुन्छ। अनि अर्को प्रसङ्गमा तपाईँलाई बताउँ, त्यो बेलामा चेलापन भन्ने कुरो खासै आएको थिएन है त, डिसाइपलसिप भन्ने कुरो थिएन, सुसमाचार प्रचार प्रचार भन्ने कुरा थियो। तर उहाँले चेलापनको महत्त्व त्यो बेलामा आजभन्दा 30-40 वर्ष अगाडि बुझेर उहाँले आफ्नो सङ्गतिको नाम नै पछि गएर उहाँले के राख्नुभयो त, चेला सङ्गति है। प्रभुलाई एउटा सामान्य व्यक्ति मात्रै चाहिँदैन, उहाँलाई पछ्याउने डेडिकेटेड डिसाइपल्स चाहिन्छ भनेर उहाँले चेला सङ्गति नाम पनि राख्नुभयो। यो पनि म स्मरण गर्न चाहन्छु। र नेपाली इसाई समुदायले आज होइन एउटा अक्टोजेनेरियन है 90 वर्ष लगभग पुग्नुभएका, 88 वर्ष पुग्नुभएका पहिलो पुस्ताका एकजना वयोवृद्ध प्रतिबद्ध एउटा सेवक गुमाएको छ। यो हामीलाई घाटाको कुरो छ, दुःखको कुरो छ। तर उहाँको कमजोर वृद्ध शरीरले आज होइन आन्टी पनि प्रभु सोध्नु भएको लगभग 1.5-2 वर्ष हुन लाग्यो, विश्राम पाएको छ त्यो वृद्ध शरीरले।
दिदी नमस्कार, जय मसीह।
जय मसीह, नमस्कार।
तपाईँ भर्खरै अब्दुल मुखिया स्वर्गवास हुनुभयो, उहाँलाई तपाईँले कसरी सम्झाउनुहुन्छ?
उहाँलाई सम्झँदाखेरि अघि नै मैले भने उहाँ चाहिँ हाम्रो कान्छा मामा हुनुहुन्छ, आमाको कान्छो भाइ। अब सानोदेखि जहिलेदेखि ज्ञान आयो त्यो बेलादेखि मामा हामी सँगै नै हो। हामी एक प्रकारले सँगसँगै बस्यौँ, हुर्क्यौँ। मामाले हामीलाई पढाउनु पनि हुन्थ्यो, क्लासको होमवर्कहरू गराइदिनु हुन्थ्यो। अनि उहाँ नेपाल आउनु भएपछि चाहिँ उहाँ चाहिँ सेवाकाईमा लाग्नुभयो। नभए उहाँ चाहिँ टुर एन्ड ट्राभलतिरै हुनुहुन्थ्यो पहिला चाहिँ, धेरै राम्रो टुर लिडर हुनुहुन्थ्यो। तर पछि चाहिँ उहाँ अमेरिका जानुभयो अनि अमेरिकाबाट फर्केर आएपछि चाहिँ उहाँलाई चाहिँ बोलावट भयो प्रभुको काम गर्ने। अनि त्यसपछिदेखि चाहिँ उहाँले प्रभुको काम गर्न सुरु गर्नुभएको।
उहाँलाई
धेरै दुःख भयो, धेरै प्रकारको सङ्घर्ष भयो उहाँलाई, सपोर्ट पनि भएन र पनि उहाँले चाहिँ छोड्नु भएन।
के कारण छ त्यस्तो उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई राम्रोसँग समातेको कारणले?
अब सबभन्दा कस्तो भने अब गर्नको लागि कति धेरै इच्छा छ, तर अब सबभन्दा ठुलो फाइनेन्सियल कुरा भयो होइन, अनि परिवारको सपोर्ट भयो, त्यो सबै नहुँदाखेरि उहाँलाई भयङ्कर गाह्रो भयो। अघि पूर्ण एल्डरले भन्नुभएको जस्तै हिँडेरै उहाँहरू कहाँ कहाँ पुग्नुहुन्थ्यो।
मैले पनि देखेको उहाँ चाहिँ पब्लिक गाडीमा जानुहुन्थ्यो, पब्लिक माइक्रोमा चढ्नुहुन्थ्यो बुढेसकालमा पनि।
उहाँ त्यो सानो गाउँहरू हो हो नि, हो नि, हो बुढेसकालमा पनि। अनि माइजू जो हुनुहुन्थ्यो उहाँ दुईजना लुकुन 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 हिँड्नुहुन्थ्यो। अनि त्यो सानो गाउँको बस के हुल न हुल भएको बसमा चढेर माथि डाँडा पुग्नुहुन्थ्यो एउटा परिवारलाई भेट्नलाई।
अनि उहाँको चाहिँ त्यो एउटा इमान्दारिता छ नि, त्यो इमान्दारिता चाहिँ मान्छेले उहाँको प्रशंसा गर्छन् धेरै। उहाँ चाहिँ कोहीसँग पैसा लिनुहुन्न थियो, सामान्य प्रकारले। मैले 2-3 महिना अगाडि भेट्दा पनि उहाँले चाहिँ भाडाको एउटा रुममा बस्नुहुन्थ्यो, अनि 15,000 पर्ने कोठामा र एकजना विश्वासीले चाहिँ 10,000मा दिनुभएको त्यो रुममा म पनि गएको थिएँ।
हो हो हो
उहाँको त्यो लिभिङ स्टाइल त एकदमै सामान्य थियो होइन, तर सबैलाई फेरि आदर र इज्जत गर्ने व्यक्तित्व।
एकदमै हो। त्यही सामान्य रूपमा बस्नु हुँदाखेरि पनि मान्छे प्रशस्तै घरमा आउँथ्यो अनि उहाँ पनि त्यसमै आनन्दित हुनुहुन्थ्यो। त्यसपछि त अब माइजू बित्नु भएपछि त अहिले 1.5 वर्ष पनि भएको छैन, अनि उहाँ धेरै एक्लो पनि हुनुभयो। त्यसै कारणले झन् बढी हिँडडुल गर्नुहुन्थ्यो, घरमा बस्न नसकेर उहाँ झन् बाहिर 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 जानुहुन्थ्यो, एक्का बिहानै पनि हिँड्नुहुन्थ्यो। उहाँको जोसलाई अब हामीले पनि भन्थ्यौँ, तपाईँ अब निस्किने होइन यसरी है, तपाईँ बुढो हुनु भइसक्यो, बाटोमा ठक्क लडिहाल्यो भने केही भइहाल्यो भने त होइन, मसँग प्रभु हुनुहुन्छ, म जान्छु। कहिले 7 बजी बिहानै हिँडिसकेको हुन्थ्यो। त्यस्तो मान्छे।
विश्वासीहरूलाई भेट्नको लागि।
उहाँको जोस कसले बोलायो कसकोमा प्रार्थना गरिदिनुपर्छ, त्यहाँ पुग्नुपर्छ, यस्तै हो उहाँको कुरा। तर इमान्दार, एकदमै इमान्दार। त्यो गर्नुलाई चाहिँ, प्रभुको काम गर्नलाई चाहिँ के कसैलाई पनि उहाँले नाइनास्ती गर्नुहुन्न थियो, होइन म आउँछु भनेर भन्नुहुन्थ्यो।
क्रिस्चियनहरूले गरेको कार्यक्रममा, ठुल्ठुलो कार्यक्रममा उहाँलाई बोलाउँदाखेरि उहाँले प्रार्थना गरिदिनु पनि उहाँको त्यो एउटा चाहिँ।
हो, जे गर्नुको लागि पनि पुग्नुहुन्थ्यो।
हजुर,
अनि हामीले चाहिँ भन्थ्यौँ तपाईँलाई हरेक कार्यक्रममा जानुपर्छ, दुःख गरेर भन्थ्यौँ, बोलाएपछि आशा गर्छ भनेर भन्नुहुन्थ्यो कि। त्यस्तोमा चाहिँ उहाँलाई मान्नुपर्ने।
हस्, धन्यवाद धेरै।
हस्।
एलिया प्रधान, तपाईँले चाहिँ अब्देल मुखियालाई कसरी सम्झाउनुहुन्छ? किनकि उहाँ त अहिले स्वर्गमा हुनुहुन्छ, स्वर्गवास भइसक्नु भएको छ।
दाई चाहिँ अब सम्झिनुभन्दा पनि उहाँ हाम्रो निकै प्रिय पात्र हुनुहुन्थ्यो। आजभन्दा झन्डै 30 वर्ष अगाडिदेखि नै उहाँहरूसँग चिनजाना परिचय, त्यस बेलादेखि नै सँगसँगै उहाँहरूको सेवकाई यताउता हामी भेटघाट, अनि हाम्रो एक प्रकारको नाता पनि परेको छ।
तपाईँले चिन्जान्नुभयो? वाह, हजुर हजुर।
जस्तो मेरो सालीको छोरी चाहिँ हाम्रो पास्टर सदम्बाको छोरा सुजलसँग बिहा भएको छ।
पारिवारिक नाता पनि त
पारिवारिक नाता पनि पऱ्यो, तर त्योभन्दा पनि गहिरो नाता हाम्रो पहिल्यैदेखि नै 30 वर्ष भइसक्यो भन्नु थियो नि।
बस्यो।
अनि त्यस बेलादेखि नै उहाँको परिवारसँग, दिदी अनि दाईसँग एकदमै राम्रो हेलमेल चिनजाना र प्रभुमा उहाँ अति प्रिय बलियो, प्रभुमा सेवकाईको बोझ र दर्शन बोकेको मान्छे र प्रभुको राज्यको निम्ति नेपालमा धेरै ठुलो सेवा पुर्याउनु भयो र हाम्रो चाहिँ एकदमै सम्झना र हाम्रो एकदमै नजिकपना प्रभुको अनुग्रह र प्रभुको सन्तान भएको कारणले नै हामी अलिकति एकदमै नजिक छौँ, नजिक थियौँ।
हजुर।
अब प्रभुलाई धन्यवाद, समयमा उहाँले आफ्नो दासलाई उठाइ लानुभयो, उहाँले आफ्नो दौड सिधाउनु भएको छ र अब हाम्रो चाहिँ बाँकी छ भनौँ न है। र प्रभुलाई धन्यवाद होस्, प्रभुले जे गर्नुहुन्छ सबै राम्रै गर्नुहुन्छ। उहाँलाई लानुभयो, एक दिन जानु नै पर्छ। प्रभुलाई धन्यवाद।
छ एल्डर पूर्ण महर्जन, उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले कसरी चिन्नुभयो अनि कसरी सम्झाउनुहुन्छ स्वर्गीय अब्देल मुखियालाई?
मैले अब कसरी चिन्नु भने चाहिँ नि उहाँलाई 2050 साल म बाहिरबाट आएको बेला मेरो छोरी मार्फत मैले उहाँलाई चिनेको हो।
हजुर हजुर।
मेरो छोरीले अब जुन अब म पहिला ठुलो मण्डलीमा थियो, पछि छोरीले अब ठुलोमा जाने कि सानोमा जाने भने ल सानोमै भनेर त्यहाँदेखि 2049 सालदेखि मैले उहाँलाई चिनेको हो।
अनि तपाईँहरू सँगै सेवा गर्नुभयो,
हामी अब 32 वर्षसम्म सँगसँगै सेवा गरेँ।
कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव, उहाँको आनी बानी?
उहाँको स्वभाव भन्नाले चाहिँ उहाँको स्वभाव एकदमै राम्रो। अब हुन त उहाँ पनि कहिले कहिले अब मान्छे हो, कमजोर हुन्छ, स्वाभाविकै कुरा हो।
त्यो स्वाभाविक हो।
कहिले कहिले रिसाउनुहुन्छ, कहिले कहिले म पनि रिसाउँछु।
हजुर।
तर चाहिँ नि हामी अब बाहिर रिसाएर घर गएपछि तुरुन्तै फोन गर्ने, भाइ यस्तो यस्तो, हामी सेवकाईमा हिँडेपछि यसरी रिसाएर हामी सेवकाई गर्न सक्दैन, त्यसलाई चाहिँ नि मौका दिन चाहिँ नि राम्रो होइन। किन एफिसीको पुस्तकले भने जस्तै चाहिँ नि के भनेछ भने चाहिँ नि त्यहाँ चाहिँ नि रिस गर तर पाप नगर भनेको छ है। घाम अस्ताउनभन्दा अगाडि चाहिँ नि तिमीहरूको रिस मार भनेछ, त्यसलाई चाहिँ नि मौका नदेऊ भनेको छ। अनि दाइले बेला बेलामा चाहिँ त्यही कुरा चाहिँ नि दोहोऱ्याउँछ।
स्मरण गराउनुहुन्थ्यो र त्यसपछि मेलमिलापमा तपाईँहरू सेवाकाईमा
मेलमिलाप हामी चाहिँ नि अहिले लङ चाहिँ नि त्यसरी चाहिँ नि अमेल छैन। हामी 1-2 घन्टा हामी चाहिँ नि हुन्छ।
उहाँबाट सिक्नुपर्ने 3-4वटा कुरा के हुन सक्छ?
उहाँबाट सिक्नुपर्ने भनेको चाहिँ नि हरेक सेवकाईमा चाहिँ नि उहाँ चाहिँ ठिक टाइममा उहाँ चाहिँ नि जाने, ठिक टाइममा उहाँ पुग्ने, समयलाई चाहिँ नि एकदमै ख्याल गर्ने।
समयलाई पछ्याउने व्यक्ति।
अनि कहिले कहिले म ढिलो भएपछि चाहिँ नि पल्टनमा भएको त्यही हो अनुशासन भने मलाई चाहिँ नि शिक्षा दिनुहुन्छ उहाँले, चाहिँ नि मलाई शिक्षा दिनुहुन्छ।
वाह।
उहाँ चाहिँ नि हरेक समयलाई चाहिँ मिनेट मिनेटको समयलाई चाहिँ नि उहाँले चाहिँ नि एकदमै ख्याल गर्ने व्यक्ति हो।
अनि उहाँको इमान्दारिताको चर्चा पनि धेरैले गर्छन्। उहाँसँग पैसा कम थियो, उहाँ चाहिँ पब्लिक गाडीमा हिँड्ने, साधारण भएर हिँड्ने, आफै हिँडेर जाने, त्यो कुरो कस्तो छ उहाँ?
अघि मैले भनिसक्यो, हामी चाहिँ नि 32 वर्षको यो दौरानमा चाहिँ नि हाम्रो न बाइक छ न गाडी छ, हामी टन्टनापुर घाममै चाहिँ नि हामी हिँडेरै चाहिँ नि हामी सेवकाई गरिरहेका छौँ।
हजुर।
अहिलेसम्म हामीसँग चाहिँ त्यो साधन छैन, अहिलेसम्म प्रभुले हामीलाई दिनुभएको छैन।
उहाँ चाहिँ विभिन्न पब्लिक गाडीमा हिँड्नुहुन्थ्यो भन्ने कुरो आएको
हजुर हजुर। कोही अब अगुवाहरू विश्वासी जनहरू भेट्यो भने उहाँहरूले पनि हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याउनुहुन्छ, सहायता गर्नुहुन्छ।
सहायता गर्नुहुन्छ। अरू केही छ?
अरू भन्नाले चाहिँ नि अहिलेसम्म सबै ठिकै छ। आज विशेष अब गुरुबा सम्झना एकदमै उहाँले गरेको योगदान कहिले पनि बिर्सिन सक्दैन।
सम्झना गरियो स्मृति सभा गरियो।
अब मेरो आमाको सन्तानमा मेरो आमा चाहिँ मुखिया हो।
हजुर,
त्यस कारण आमाको सन्तानमा चारजना दाजुभाइमध्ये चारैजना सिद्धियो। जेठो पनि आराधनामै थियो, माइलो पनि, कान्छो पनि। 1983को दशकमा आराधनामा हामी पसेको ज्ञानेश्वर पछि, र मामा त्यो ठाउँबाट नै हुर्किएको हो। पछिबाट प्रभुको अनुग्रहमा दर्शनमा अमेरिकाबाट फर्केर आएपछि चेलासँग सुरु भयो।
कुन चाहिँ मामा हजुरको?
यो चाहिँ कान्छा मामा।
कान्छो मामा हुनुहुन्छ।
अब कान्छा मामा पनि सद्य छैन, गयो।
भनेपछि मामा खलकदेखि।
माइजू पनि गयो, मामा पनि गयो, र आमाको सन्तानमा मुखिया फ्यामिली अब छोरा मात्रै बाँकी छ।
हजुर। ओहो, अब उहाँ चाहिँ कस्तो तपाईँको मामा, कान्छो मामा होइन, कस्तो स्वभाव तपाईँलाई चाहिँ कसरी सम्झाउनुहुन्थ्यो, कसरी चाहिँ तपाईँको चाहिँ एउटा सम्बन्ध थियो मामा भान्जाको?
उहाँले चाहिँ जहिले पनि मेरो सेवकाईलाई हेरेर, अब हामी सबै सेवकाई मामा भान्जा सेवकाईमै भए पनि भिन्दा भिन्दै मण्डली दियो, तर पनि हामीहरूको पारिवारिक भेटघाटमा चाहिँ सधैँ तँ चाहिँ युसफ हो है तँ भनेर मलाई भन्नुहुन्थ्यो कि, तँ चाहिँ युसफ हो है, अब तेरो दाजुभाइहरूले तँलाई जे भन्यो नि, अब त्यति बेला मेरो दाजुभाइहरू सबै सेवकाईमा थिएन, अहिले पनि एउटा मात्रै छ होइन।
हजुर, सेवकाईमा हो नि सम्बन्ध। उत्साह गर्नुहुन्थ्यो। हजुर
त्यस कारण तँ चाहिँ अब युसफ भएर यिनीहरूलाई सबैलाई तैँले चाहिँ नि ठाउँमा ल्याउनु पऱ्यो, एक दिन तेरो दाजुभाइहरू सबै आउँछ है भनेको थियो क्या।
हजुर
र प्रभुलाई धन्यवाद छ, अहिले माइला पनि प्रभु सेवामा आयो, अहिले कान्छा छ अहिले, र साइला प्रभुले उठाउनु भयो होइन, त्यो हिसाब हो।
हजुर।
यस कारणले गर्दाखेरि मामाले हाम्रो परिवारको लागि ठुलो एउटा then दिनुभएको छ। आमा जेठी दिदी भएको कारणले, कान्छो भाइ भएको कारणले गर्दाखेरि पारिवारिक भेटघाटमा सेवकाईको विषयमा उहाँले हामीलाई इन्करेज गर्नुहुन्थ्यो, सेवकाईको लागि हामीलाई जहिले पनि उहाँले जोड दिनुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ अब एक दिन हामी प्रभुलाई माथि
उहाँको जीवन चाहिँ सरल थियो भन्ने धेरैले चाहिँ उहाँलाई चिन्ने बुझ्ने, एकदम सरल जीवन जिउनुहुन्थ्यो भन्ने उहाँको।
सुरुमा चाहिँ उहाँले अघि हामीले सुन्यौँ नि, यति ट्राभल्समा थियो।
हजुर
अन्त यति ट्राभल्समा यो ट्राभल गाइडमा बस्दाखेरि चाहिँ मान्छेहरूको त्यति बेलाको चाहिँ नि इन्भाइरोमेन्ट चाहिँ त्यस्तो थियो क्या।
हजुर हजुर।
ट्राभलमा गरेपछि अब टुरिस्टहरूलाई ठग्ने, सामानमा ठग्ने हरेक कुरा हुन्थ्यो क्या, टिप्समा ठग्ने होइन। टुरिस्टको गाइड भएपछि हो त्यस्तो थियो नि त, पहिला लाइसेन्स पाउँदैन थियो, ऱ्यान्डमली गर्न पाइन्थ्यो।
हजुर,
अनि उहाँ चाहिँ एकदमै सोझो, उहाँकोमा चाहिँ कन्ट्याक्ट हुँदैन थियो। तर पनि उहाँको चाहिँ अङ्ग्रेजी राम्रो भएको कारणले उहाँले चाहिँ ट्राभलमा चाहिँ नि ट्राभल एजेन्सीको रूपमा गाइडको रूपमा काम गर्नुभयो के।
काम पनि गर्नुभयो।
तर त्यो काम चाहिँ यति साह्रो ह्यारेस थियो कि उहाँ एकदमै राम्रो थियो, उहाँले दुई चारवटा घर बनाउनु सक्थ्यो, तर पनि साह्रै सोझो मान्छे क्या, साह्रै सोझो मान्छे। र पछि चाहिँ उहाँले प्रभुको काम गर्ने, सेवा गर्ने दर्शन पाउनुभयो।
त्यो सोझोपन चाहिँ प्रभुलाई दिनुभयो उहाँले।
प्रभुलाई दिनुभएपछि अनि उहाँ यो संसारको सबै यो कमाउनुपर्छ, धन ल्याउनुपर्छ भन्ने कुरो चाहिँ उहाँको माइन्डबाट उहाँले निकाल्नुभयो।
उहाँको चाहिँ अर्को चाहिँ उहाँले त्यत्रो सेवा गर्दा पनि आफ्नो भवन पनि उहाँले बनाउनु भएन।
बनाएन बनाएन भन्नु बनाएन।
यसलाई चाहिँ कसरी लिन्छ? तपाईँ एउटा पास्टर हुनुहुन्छ।
उहाँले जति कमाउनुहुन्थ्यो परिवारलाई बोलाउने, ल कति खानुपर्छ, के खाने, अनि सानो सानो नानीहरूलाई खाने खेल्ने कुराहरू दिने, पैसा जम्मै परिवारको लागि इन्भेस्ट गर्ने क्या, सम्बन्धको लागि धेरै धेरै खर्च गरेर।
हजुर, सम्बन्धको लागि। मानिस बनायो भने अवश्य मण्डली बन्छ भन्ने उहाँको चाहिँ त्यो एउटा चाहिँ।
इभन तपाईँको अहिले चेलासँग यतिको वर्ष बसे पनि मैले हिजो मात्रै पास्टर कुमारलाई सोध्दै थिएँ, अब उहाँको खर्चपातहरू अब यो सबै कुराहरू चाहिँ के छ त, मण्डलीले गर्छ त भन्यो होइन, तर मण्डलीले उहाँलाई स्यालेरीको रूपमा के छ त भन्दा चाहिँ छैन क्या।
हजुर हजुर
10,000 रुपिस उहाँलाई दिएको रहेछ हो।
हजुर।
40 वर्ष सेवा गर्यो भनेर चाहिँ भनियो मण्डलीको पास्टर, तर पैसा रुपियाँ उहाँको फ्युचरको विषयमा पनि मण्डलीले सोच्नुपर्ने हो नि त, एउटा प्रिस्टको लागि हो।
हो हो हो, पक्कै नै।
त्यो कुराहरूमा पनि उहाँको डिमान्ड भएन क्या। उहाँले मलाई यति पाउनुपर्छ, म यति वर्ष सेवा गरेँ, म पाएको हो, म बुढो हो भन्ने प्रकारको उसले आफ्नो लागि वेल्थको लागि डिमान्ड गर्न सक्थ्यो, फ्यामिलीलाई डिमान्ड गर्न सक्थ्यो, स्यालेरीको लागि, त्यो चाहिँ गर्नु भएन। एकदमै सोझो क्या, सिधा प्रकारले सेवा गर्नुभयो।
सोझो प्रकारले, सिधा प्रकारले उहाँ सेवा गर्ने, सन्तुष्ट चाहिँ उहाँको जीवनमा देखियो।
यसै कारणले आजको यो जमघटले के देखाउँछन् भनेदेखि चाहिँ उहाँले आफ्नो सेवकाईद्वारा मान्छे राख्नु भएको रहेछ।
आजको फ्युनरल चाहिँ हो त नि।
त्यो हलमा नअटेर चाहिँ बाहिर पनि मान्छेहरू बसेको देख्यौँ।
यसले चाहिँ के भन्छ, उहाँले आफ्नो मान्छे आफ्नो सेवकाईमा उहाँको शुभचिन्तकहरू, सेवकहरू, उहाँको चाहिँ नि के अरे अनुयायीहरू चाहिँ राख्नु भएको छ भन्ने कुरो चाहिँ
इमान्दारिता तपाईँको मामा कस्तो हुनुहुन्थ्यो? इमान्दारिता थियो उहाँको, धेरै इमान्दारिता उहाँ, कसैको केही पनि नलिने, कसैको खाँदा पनि नखाने, सोझो प्रकारले।
इमान्दारिता, धेरै इमान्दारिता, इमान्दारिता। उहाँ एकदमै टाइडी।
हजुर।
उहाँलाई हामीले चाहिँ हिन्दी फिल्मको सुनिल दत्त छ नि, हो त्यस्तो भन्थ्यो क्या कहिलेकाहीँ। उहाँ चाहिँ पहिले एकदमै ह्यान्डसम मान्छे, कपाल कोर्नेहरू कुराहरू, कपाल कोर्ने, लुगाफाटा लाउने, उहाँको सर्टको स्त्रीको दागहरू कहिले पनि कुचेको लुगा लगाएर लाउने, अनि मण्डलीमा सबैलाई चाहिँ नि टाइडी भएर आउने, त्यस्तो क्या मान्छे चाहिँ त्यस्तो खालको थियो।
ओहो ओहो ओहो, चिटिक्क लाएर हिँड्नुहुन्थ्यो।
एनिवे, उहाँलाई प्रभुले उठाउनु भयो, धन्यवाद छ तपाईँहरूको प्रार्थना छ, धेरै धन्यवाद, thank you.
हस् हस् हस्, धेरै धन्यवाद हजुर।
हाम्रो अब्दुल गुरुबा एकदमै असल अगुवा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले चाहिँ धेरै सेवा गर्नुभयो। मुक्ति मण्डलीदेखि नै उहाँले सेवा गर्नुभएको, अघि पनि मलाई थाहा भएको। अनि उहाँ म 10 वर्ष उहाँसँग, 10-12 वर्ष उहाँसँग बिताएँ सङ्गतिमा, सेवाकैमा, चेला सङ्गतिमा।
हजुर हजुर
त्यति बेला चाहिँ उहाँको जुन चाहिँ प्रभुप्रतिको समर्पित, सेवाकैको प्रतिको समर्पित चाहिँ एकदमै नगण्य छ, एकदमै अमूल्य छ।
हजुर।
बहुमूल्य उहाँले चाहिँ योगदान दिनुभएछ। उहाँले चाहिँ एकदमै कहिल्यै छोड्नुहुन्थेन हो। प्रभुमा, वचनको सेवाकैमा हरेक कुरोमा चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुहुन्थ्यो। मण्डलीको बालकदेखि लिएर वृद्धसम्मलाई उहाँले चाहिँ त्यो एकदमै सम्झाउने, उत्साह दिने, वचनद्वारा सम्झाउने, प्रभुमा अगाडि बढ्नुपर्छ है, प्रार्थना गर्नुपर्छ, सङ्गतिमा जानुपर्छ भन्ने कुरोहरू उहाँले गरिरहनुहुन्थ्यो। एकदम राम्रो हुन्थ्यो। उहाँलाई त्यतिको समयसम्म सँगै बसियो, अब सँगै सेवाकै गरियो। तर उहाँ अब खुसीको कुरो पनि छ, एउटा दुःखको कुरो पनि छ। उहाँ चाहिँ अब यो संसार छोडेर जानुभयो, स्वर्गीय घरमा जानुभएको छ। हामी त्यसमा खुसी छौँ। अनि उहाँले गर्नुभएको कार्यहरू चाहिँ अब धेरै छ, अब त्यो भनेर पनि भनी सिध्याइँदैन, धेरै छ।
साध्यै छैन।
उहाँले प्रशस्त मात्रामा सेवा गर्नुभएछ। उहाँले चाहिँ त्यही पावलले भनेको जस्तै मैले उत्तम लडाइँ लडेको छु।
हजुर।
अनि उहाँले चाहिँ विजयको मुकुट पाइसक्नु भएछ। अब उहाँ चाहिँ एकदमै स्वर्गीय राज्यमा उहाँले इनाम प्राप्त गरिसक्नु भएछ। यो चाहिँ एउटा खुसीको कुरो, हाम्रो लागि खुसी, एउटा बिछोड हुँदाखेरि शरीरमा दुःखको कुरो, तर आत्मामा चाहिँ खुसीको कुरो छ। अब्दुल गुरुबा उहाँ जानुभयो सधैँको लागि। अब शरीरमा उहाँ हुनुहुन्न, तर आत्मामा चाहिँ उहाँ जीवित हुनुहुन्छ, परमेश्वरसँग रहनुभएको छ।
हस्। अब्दुल मुखियालाई तपाईँले कसरी चाहिँ सम्झाउनुहुन्छ?
पास्टर अब्दुल मुखिया मेरो गुरुबा हुनुहुन्छ। अब म आज त्यति बोल्न त सक्ने अवस्था छैन। मलाई बत्तिसमा दिने र सरी
प्रभुमा हुर्काउने
प्रभुमा हुर्काउने अनि मेरो विवाह दिने, अनि हामीले धेरै सङ्गति पनि सँगै सँगै गरेको है। अनि उहाँको सेवाकाईको क्षेत्र चाहिँ हामीले पनि धेरै नजिकबाट हेर्न पाएका छौँ। उहाँको परिवारमा पनि धेरै चुनौती आयो, त्यो घडीमा पनि उहाँले एउटा मण्डलीप्रतिको प्रतिबद्धता सधैँ गर्नुभयो। कति कुरा उहाँले परिवारले साथ दिइरहेको थिएन उहाँका छोरा बुहारीहरूले, त्यही पनि उहाँले चाहिँ चर्चलाई धेरै सपोर्ट गर्नुभएको छ। म अङ्कललाई कहिले बिर्सिन सक्दिनँ, मेरो आत्मिक बुवा हुनुहुन्छ। आज शरीरमा त उहाँ हामीसँग हुनुहुन्न, तर आत्मामा उहाँको प्राण, उहाँको उत्साह, उहाँले दिनुभएको हरेक कुराहरू हामीसँग छ, ताकि हामीले पनि हाम्रा पुस्ताहरूलाई हामीले त्यो कुरा दिन चाहन्छौँ, दिन सकौँ। त्यही छ अङ्कलको इच्छा पुरा गर्ने, अरू हामीसँग के छ?
धेरै सम्झनाहरू छन्, त्यो सम्झनाबाट चाहिँ उत्साह।
धेरै सिकेका छौँ हामीले अङ्कलबाट, धेरै सिकेका छौँ। त्यो कुरा चाहिँ हामी व्यवहारमा उतार्न सकौँ। उहाँको उदाहरण भएर एउटा चेला एउटा त्यो छोराछोरीको भूमिका निभाउन सकौँ, त्यही नै हो। र अहिले आन्टी एक वर्षको अवधिमा अङ्कल पनि जानुभयो।
थोरै समयमा उहाँहरूको ऊ चाहिँ भयो
परिवारमा अङ्कल आन्टीमा चाहिँ एकदम राम्रो प्रेम थियो, एकदमै राम्रो, एकअर्कालाई वास्ता गर्ने खालको।
श्रीमान श्रीमतीमा।
श्रीमान श्रीमतीमा एकदमै को अघि भयो भने एउटालाई समस्या हुन्छ भने चिन्ता गर्नुहुन्थ्यो। तर परमेश्वरले जे होस् वर्ष दिनमै अङ्कल पनि जानुभयो। शरीरमा उहाँलाई गाह्रो थियो, फिजिकलमा धेरै गाह्रो थियो, धेरै वृद्ध पनि हुनुहुन्थ्यो।
तर कसैलाई पोख्नुहुन्न थियो त्यो
कसैले त्यस्तो व्यक्त गर्ने त्यस्तो होइन, जति गाह्रो भए पनि तयारी भएर हिँड्ने, एकदम पर्फेक्ट लुकमा हिँड्ने होइन, एउटा उदाहरण तरिकाले त्यस्तो खालको उहाँको गेटअपहरू पनि हेर्दाखेरि
जीवन, सरल जीवन उहाँले जिउनु भयो।
सरल जीवन, विश्वासयोग्य जीवन, एउटा असल अगुवापन चाहिँ उहाँमा थियो।
हजुर। हस् हस्, धन्यवाद धेरै। अब्दुल मुखियालाई, स्वर्गीय अब्दुल मुखियालाई कसरी सम्झनुहुन्छ यो समय?
स्वर्गीय अब्दुल मुखिया दाईलाई चाहिँ म सधैँ नै सम्झिन्छु। कसरी सम्झिन्छु भन्दाखेरि उहाँ दाईको चाहिँ म बहिनी हो कि आजको 45 वर्ष अगाडि उहाँसँग भेटघाट भएर चाहिँ उहाँले चाहिँ मैले चाहिँ माइती मानेको हो।
हजुर।
त्यो कारणले गर्दा दाजु र मेरो सम्बन्ध चाहिँ चेली माइतीको हो। र यो अन्तिम दिनहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ दाजु अस्ति अप्रिलमा उता कालिम्पोङ आउनुभएको थियो, अनि मैले उहाँलाई भेटेको थिएँ। अनि दाजुको चाहिँ है मैले त्यति बेला बुझ्दाखेरि चाहिँ अघि कालिम्पोङको एकजना पास्टरले भन्नुभयो नि है, म आफै छक्कै परेँ कि भेट्ने बित्तिकैदेखिको उहाँले चेलापनको बारेमा कुरा गर्नुभएको है। अनि कालिम्पोङमा चाहिँ उहाँले चेलापनको स्थापना गर्ने बहिनी भनेर चाहिँ मसँग चाहिँ सल्लाह गर्यो, हामीले प्रार्थना पनि गऱ्यौँ। त्यसपछि फर्क्यौँ हामी है। त्यसपछि आजको एक महिना अगाडि फेरि दाजुलाई मैले घरमा भेटेँ। त्यति बेला पनि उहाँले त्यही कुरा गर्नुभयो। र उहाँलाई चाहिँ यो अन्तिम अन्तिम अवस्थामा चाहिँ उहाँ चाहिँ प्रभुको नजिकमा एकदमै हुनुहुन्थ्यो। किनभने उहाँले फाल्टु कुरा पट्टै नगर्ने, प्रभुकै बारेमा मात्रै कुरा गर्ने, अनि चेलापन कसरी स्थापना गर्ने, यसलाई कसरी बढुवा दिने, कसरी चाहिँ अघि बढाउने र बहिनी हामीले मिलेर सेवा गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो प्रकारले मसँग सल्लाह मागेको थियो होइन। सल्लाह हामीले गऱ्यौँ र भेटेर कुरा गरौँ दाइ, प्रार्थना गरौँ। र म कालिम्पोङ जाँदाखेरि म त्यहाँ 16 माइलमा जान्छु, अनि त्यहाँ भेटघाट गरेर अनि कसरी हुन्छ यो चेलापनलाई कसरी स्थायित्व दिने उतातिर इन्डियातिर पनि त्यो कुरामा चाहिँ हामी प्रार्थना गरौँ भनेर चाहिँ मैले भनेको थिएँ। अनि दाजुले भन्नुभएको थियो, बहिनी म त 88 वर्ष पुगेँ, अब 100 वर्ष अझै बाँच्छु है, मैले धेरै है चेलाहरू बनाउनु छ, धेरै प्रभुको काम गर्नु बाँकी छ, अनि अहिलेसम्म म बिरामी पनि भएको छुइनँ, अनि हस्पिटल पनि गएको छुइनँ, दबाई पनि खाएको छुइनँ भन्नुभएको थियो है। अनि अचानक यसरी बित्दाखेरि मलाई एकदमै मर्माहत है, एकदमै अचम्म लाग्यो। अनि परमेश्वरले चाहेको बेला हामीलाई थाहा हुँदैन रहेछ होइन। दाजुको इच्छा चाहिँ एकदमै चेलापनलाई चाहिँ बढुवा दिने भन्ने उहाँको चाहिँ ठुलो इच्छा थियो र एकदमै अन्तिम घडीसम्म पनि एकदमै जोसिलो के, एकदमै जोसिलो, एकदमै प्रभुकै बारेमा मात्रै कुरा गर्ने मैले देखेँ। अनि म आफै पनि अचम्मै भएँ कि दाजु त धेरै आत्मिक भइसक्नु भएको रहेछ, धेरै। अनि खुसी पनि लाग्यो। अनि भेट्छु है दाजु भनेर भने, तर भेट्नु पाइनँ है, दाजु बितिहाल्नु भयो। मैले उहाँको बारेमा चाहिँ यही बुझ्छु।